थिएँ होइन, सुतिरहेको थिएँ। अनि एकाएकसितै कुमार मोनाले चाहिँ मलाई फोन गर्यो, त्यो पार्सल दुबईबाट पार्सल पठाइदिएको होइन उसको चाहिँ।
ल ल
अनि त्यही भएर चाहिँ के उसले के म्यासेजमा पठाइदिएको मलाई, त्यहाँ गएर त्यहाँ हेर भन्थ्यो, यताउता गएर हेर भन्थ्यो। अनि त्यहाँको नेटमा मैले सर्च गरेँ त्यो ठाउँ कहाँ रहेछ भने मलाई पनि थाहा थिएन कि त्यो ठाउँ चाहिँ।
एकछिन क्या एकछिन।
अनि उहाँ कता दुबईबाट उसको पार्सल आएर चाहिँ म चाहिँ लिन जानुपर्ने भयो उसको, किनभने उसको अब काठमाडौँमा भनेको काम लाग्ने भनेको साथीभाइ त अरू त कोही होइन, त्यही त अरू। त्यही भएर चाहिँ म नेटमा सर्च गरेँ कहाँ रहेछ भनेर यसो सर्च गरेँ, ठ्याक्क धरहरा साइड यतातिर रहेछ क्या, धरहरा साइड यतातिर रहेछ।
होइन, गराइराखेको बोलिराखेको।
त्यही भएर चाहिँ त्यहाँ जान लाग्छु। अब गाडी साडी चढेर जान लाग्यो। अहिले चाहिँ म ठमेलतिर छु। सो त्यही हो गाइस, ल एकछिनमा भेट्नेछु म है त। त्यो ओहो दाइ,
के छ हालखबर सर?
मेरो विनोद दाइले, हाम्रो दाइले गर्दा है मैले यो भ्लग बनाउन पाएको, नत्र अरू बेला त पाइँदैन।
आराम?
यही दाइले हो, हाम्रो विनोद दाइले एकदम धन्यवाद छ दाइले सस्तो मूल्यमा सम्झिनु होला हाम्रो दाइलाई आएपछि यहाँ चाहिँ ठ्याक्क हाम्रो दाइको पसल चाहिँ यही हो, ठमेलनिर यतातिर यहाँ ठ्याक्क छ।
You are most welcome.
ल दाइ धन्यवाद एकदम, तपाईँले मलाई एकदम सस्तो मूल्यमा मिलाइदिनु भयो, धन्यवाद धेरै धेरै है दाइ।
चिया घर पनि प्रमोट गर्नु पर्यो है।
ल
चिया घर पनि प्रमोट गरिदिनु पर्यो।
हजुर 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 हुन्छ दाइ, म त अहिले पार्सल लिन जानु लाग्यो, साथीले दुबईबाट पठाएर चाहिँ त्यो लिन जानु लाग्यो।
पठाएछ त्यो हुन्छ। ल ब्लग बनाउँदै जानु, तपाईँको ब्लग एकदम भ्युवर्स यति बढोस् होइन, म बढी भन्दिनँ, 1 मिलियन पुगे पुग्छ है।
हजुर दाइ, हजुर दाइ, हजुर हजुर दाइ, त्यही हो दाइ। ल दाइ हुन्छ दाइ, एकदम धन्यवाद दाइ है।
ल फेरि भेटौँ।
1 मिलियनको सेलिब्रेट गर्न चाहिँ हाम्रो चिया घरमा आउनु होला।
ल सर,
होइन स्योर दाइ स्योर, म तपाईँहरूलाई याद गर्छु, मेरो फर्स्ट दाइ भने तपाईँहरू सपोर्टर हो।
ल ल have good day.
ल दाइ, ल ल ल मेरो दाइ है, ल दाइ एकदम ल दाइ।
ल।
ल गाइस, ल म चाहिँ अब जान लाग्यो। अब ट्याक्क कुमार मोराको चाहिँ पार्सल पठाइदिएछ उता दुबईबाट चाहिँ, अनि त्यहाँ गएर चाहिँ म उता अब पठाइदिएर चाहिँ अर्नीको भन्ने कहाँनिर हो। अनि ठ्याक्क नेटमा सर्च गरेँ, मलाई पनि थाहा थिएन त्यो ठाउँ कहाँनिर हो भन्दाखेरि, अनि ठ्याक्क त्यहाँ जान लाग्छु। अनि हेरौँ है त त्यहाँ गएर गाइस। ल धरहरा ठ्याक्क सर्च गरेको धरहरा साइडतिर रहेछ, अनि ठ्याक्क धरहरा साइडतिर निर त्यहाँ रहेछ। त्यही भएर चाहिँ खुसी लाग्यो, त्यही नजिक रहेछ। म ठ्याक्क ठमेल थियो, अनि मलाई कहाँ हो कहाँ हो शङ्का लाग्थ्यो क्या। अनि काम पर्दा हामी साथीभाइ त हो नि काम लाग्ने, अरू बेला को काम लाग्दैन नि त। त्यही भएर चाहिँ त्यही हो। ल गाइस, ल म चाहिँ त्यहाँ जाँदैछु, हेरौँ है त धरहरा साइडतिर। अब हेरौँ त्यहाँ पार्सल अब अहिले आज शनिबारको दिन, अब के कसो छ, अब बन्द भयो कि के भयो थाहा छैन मलाई नि। सो जाँदैछु पहिलाचोटि पार्सल, पहिले एकचोटि नै गएको, त्यति बेला मैले त भ्लग त सुरु गरेको थिएन, अहिले बल्ल हो सुरु गरेको चाहिँ मैले चाहिँ। लगाइदिएको एकचोटि अब बस ससमा चढेर चाहिँ एकचोटि उहाँ त्यहाँ गएर म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त गाइस। ल बाई बाई। लगाइदियो। अहिले चाहिँ म धरहरानिर चाहिँ आइसकेको छु। अब अर्नीको प्राइभेट लिमिटेड हो कि के थियो नेटमा सर्च गर्दाखेरि यहीँबाट बायाँपट्टि जा भन्थ्यो। लगाइदियो हेरौँ है त, बल्ल म धरहरा पुगिसकेको छु यहाँ नजिकतिर। अब चाहिँ म यहाँबाट जान लाग्यो, हेरौँ अब धरहरा मेरो पछाडि धरहरा देख्न सक्नुहुन्छ है, पुरा धरहरा सरारा छ। लगाएर यहाँ थाहै भएन यार, हिँडेको हिँडै भएछु म। एकचोटि मान्छेलाई सोध्नु पर्ला यार, अर्नीको कम्प्लेक्स भन्ने कहाँनिर त, म कन्फ्युज भएँ यार। दाइ यो अर्नीको कम्प्लेक्स भन्ने कहाँनिर होला? यताबाट अगाडि। धन्यवाद। सिधै दाइ, सिधै अगाडि त भन्नुभयो दाइले। ल गाइस यही हो है अर्नीको कम्प्लेक्स, यो छेउ र ऊ चाहिँ बिचको यति हो। यहाँ चस्मा पसलबाट चाहिँ भित्र छिर्दा हुन्छ है। आज चाहिँ बन्द भएछ, खुलेन। अब भोलि आउनु, भोलि 10 बजीतिर आइज भन्नुभएको छ, अब भोलितिर 10 बजीतिर आउनु पर्ला। बन्द रहेछ दाइ। ल गाइस अब म जाँदैछु यहाँबाट, लागेँ। हेलो मोरा, ओइ प्रमोद, अँ त्यो बन्द रहेछ यार, आज शनिबार परेको छ, बन्द छ भाइ, अब भोलि 10 बजेपछि आउनुहोस् भन्छ। कहाँ सटरै खोलेको छैन त, बाहिरको मान्छेलाई सोधेको, त्यही उतातिर यता पठाउनेवालालाई र उतातिर दुईवटा पसल रहेछ। अनि ठ्याक्क चस्मा पसल गेटबाट भित्र छिर्नु पर्दो रहेछ, अनि ठ्याक्क धरहरा त नजिकै रहेछ। अँ त्यहाँ बन्द रहेछ भनेको र भोलि 10 बजीतिर आइज भनेको थियो। कहाँ? अनि मोरा तिमीले त उताबाट पठाएको भयो नि दुबईबाट। अनि त्यसले त्यहाँको मान्छेलाई सोधेको कहाँ दुबईबाट भाइ, हामी त इन्टरनेसनल काम गर्दैनौँ, त्यो नेसनलबाट मात्र हो आउने नेपालभरिमा त बाहिरबाट त हामीले गर्दैनौँ भन्छ क्या त्यो पार्सल गर्ने मान्छेहरूले, त्यो सोधेको। खै यार मोरा यार, अब बाहिरको त गर्दैन भन्छ क्या त्यहाँ कामदारहरूले, त्यो पार्सल गर्ने मान्छेहरूले चाहिँ। त्यो बाहिर त्यो पार्सल गर्ने दोकानहरू मात्र खुल्ला थियो, त्यो मेन अफिस चाहिँ खुल्ला थिएन क्या। ए ल ल, भोलि एक दिन टाइम मिलाएर जाम्ला नि त। ल गाइस भर्खर चाहिँ मैले प्रमोदलाई फोन गरेर सोधेछु, आज बन्द रहेछ, आज नि कस्तो दिनमा आइपुग्यो, ठ्याक्क शनिबार परेर रहेछ भाइ बन्द हो भने ट्याक्कले नि। भर्खर मैले प्रमोदलाई नि फोन गरेँ, ए के अरे प्रमोद मोरालाई, प्रमोद थापालाई। अब त्यही भएर चाहिँ ए प्रमोद होइन कुमार थापालाई फोन गरेँ, दिमाग पनि यार, कुमार थापालाई फोन गरेँ। अब भोलितिर 10 बजीतिर अब जानु पर्ला, एक दिन टाइम मिलाएर भयो नि। सो अब चाहिँ लास्ट भोक लागिरहेको छ, अब जान्छु। आज काम साम बनेन, पार्सल ल्याउने भनेर जानु लागेको थिएँ, आज आउनु लागेको थिएँ, अब भएन, आज बन्द रहेछ शनिबारको दिन। अब चाहिँ खानासाना के खानु पर्ला यार, भोक लागिसक्यो। चाउमिन साउमिन मोमो सोमो नत्र उतै सामाकोसी गङ्गोत्री गएर कतै खान्छु होला म गाइज। ल किप अपडेट गाइज, म हेर्दै गर्नु न ल, मनोरञ्जन ल त गाइज। ल ल गाइज, म चाहिँ अहिले उता कामसाम नभएर चाहिँ म यता इन्द्रेणी पुलनिर आइसकेको छु र बिसन सरले चाहिँ नयाँ ग्यारेजमा यता सरेछ नि त, त्यही भएर चाहिँ पुरानो ग्यारेज छोडिदियो त्यो मान्छेले। त्यही भएर अब उता प्रमोद अब कुमारको नि काम भएन कि र, त्यही भएर भोलि 10 बजीतिर आइज भने सो अहिले चाहिँ म कहाँ जाउँ कहाँ जाउँ भनेर चाहिँ यता इन्द्रेणी पुलनिर चाहिँ ऊ सरेछ नि त नयाँ ग्यारेज। सो तपाईँहरूलाई देखाउँछु। भर्खर बिसनलाई फोन गरेको, ल ल यता आऊ भने चाहिँ सिधा मैले देखिसकेँ बिसनलाई। तपाईँलाई देखाउने चाहिँ उसको नयाँ ग्यारेज र उसको अब एक्सपिरियन्सहरू काम गरेकोहरू देखाउने चाहिँ हेर्दै गर्नु। देखिसकेँ मैले। न्यु इयर स्वागत छ।
स्वागत छ।
के छ त? कहिले आएको र तिमी? मलाई थाहै भएन यार, कहिले गएको?
म भयो नि 3-4 दिन होला।
हँ, 3-4 दिन जति भयो। त बबिता कता हुनुहुन्छ त हाम्रो बबिता?
भएर बाइक जानु।
हँ ल गाइज, अहिले चाहिँ म टक्क इन्द्रेणी पुलनिर आइसकेको छु र बिसन र बबिता गर्दै दुईजना काममा लागेर रहेछन्। सो अहिले चाहिँ म इन्द्रेणी पुलनिर छु। अब चाहिँ नास्ता भोक लागेको थियो, त्यही भएर चाहिँ यसो बिसनलाई लिन आएको, यसो यता नजिकतिर कहीँ नास्ता सास्ता गरौँ कि भनेर हामीले त्यहाँ खाजा साजा खान लाग्यो। सो त्यही भएर चाहिँ बिसन सर चाहिँ बिसनको ग्यारेज देख्नु होला, मेरो पछाडि चाहिँ बिसनको ग्यारेज स्यारेज चलेछ। सो देख्न सक्नुहुन्छ बिसनले चाहिँ उहाँ काम गरिरहेको छ है। ल गाइज, अब एकछिन कति पानी पनि परिरहेको छ, सो मोबाइल नि भिज्ने भन्ने डर हुन्छ। सो त्यही भएर चाहिँ अहिले एकछिनमा भ्लग बनाऊँ है त गाइज। एकछिन खाना साना खान्छ हामी, त्यसपछि त्यहाँ गएर कुरा हामीलाई भर्खर यहाँ बाहिर छु अहिले, त्यही भएर पानी पऱ्यो केही डिस्टर्ब हुन्छ कि बोल्नु मोबाइल नि बिग्रिन्छ, त्यही भएर त्यस्तै छ गाइज। ल पुरा एडभर्टाइजमेन्ट गरिदिन्छु म तिम्रो। टक्क इन्द्रेणी पुलबाट चाहिँ यहाँनिर कता बोर्ड छैन क्या, यहाँनिर छ यो बाटो, उता पुलबाट यता आयो भने चाहिँ उता इन्द्रेणी पुल उता भयो, यतातिर आयो भने बिहानै उठेर गएको रहेछ यार
कहाँ बिहान भने 8 बजी उठेर।
हो। अरे यो गाडीले त मलाई त यार उहाँ यहाँ बसाएर यहाँ 40 रुपियाँ लिएर 50 रुपियाँ दिएको, 10 मात्र फर्काएँ, किन हो त्यस्तो?
भन्नै लाग्छ होला, मलाई के थाहा छैन।
है 20 रुपियाँ दिनु लाग्थ्यो, मागेर 50 रुपियाँ दिएँ फेरि यार।
म त यहाँ पठाउ मलाई यो
अँ यही त हो, उता अगाडि हो भत्किया पुल। यहाँबाट अलि 5-10 मिनट हिँड्दै जानुपर्छ। के भनिदेऊ
के
काम भनेको बिसनको चाहिँ खाजा आउँदैछ। सो म चाहिँ यहाँ यही साइडमा चाहिँ खान्छु होला मोमो चाउमिन, होइन बिसन? आउनु त मोमो चाउमिन खाइदिउँ हामी। लगाइ लगाइ लास्ट भोक लागिरहेको थियो, बिसनले त खाएन कि, तर मैले खाँदैछु। ल यी मेरो खाना चाहिँ यहीँ छ, तिमी खान्न? खाऊ न, ओइ खाऊ।
नास्ता आउँदैछ कि
फाइनली गाइस हाम्रो बबिताले नि भेटेको छ।
हेलो,
ए कैलाश दाइले हेर्नुहुन्छ अब। बबिता के भनिदिनु अब अहिलेको के छ अब?
अहिलेको पुरै ठिक छ, बिन्दास छ है।
अहिले ठिक छ नि दाइ?
अब ठिक छ एकदम।
ल दाइ मलाई पनि धेरै खुसी लाग्यो बबितासँग भेट्दा धेरै पछि, धेरै खुसी लाग्यो।
टेन्सन नल्याऊ।
हजुर
अनि तिमीलाई कतिचोटि उ गरे घुम्न जानलाई खै त रेस्पोन्स छैन। दाइले पनि भनेछ, फोन गरेको छैन दाइले?
कसले त्यो मोटो दाइ?
कैलाश दाइ मेसेज गरेको छैन?
ए फोन त गरेन, ग्रुप कलमा त आएको थियो, उठाएको फेरि किन काट्यो कि तपाईँहरूले काट्नुभयो?
र नि आउनु परेन।
जानु त एक दिन
एक दिन होइन, अर्को शनिबार रेडी।
यो शनिबार। ल ल म रेडी। ल कहाँनिर जाने?
झर्ना झर्ना तिन झर्ना भन्छ कि के भन्छ
ए हामी अस्ति गएको ठाउँमा त्यो भ्लग बनाउनु गएको थियो त टिङ,
हो र? यो ठाउँ होइन,
3-4 झर्ना
त्यही त हो नि हामी गएको,
बाइक छँदैछ
त्यही हो त्यही हो।
त्यही हो, 3-4 झर्ना।
जाऊँ न दाइ ल, 9 बजे हो,
हो, त्यही भन्नु।
बाइक चाहिँदो रहेछ मजाले, बाटो नि एकदम दामी छ दाइ ठाउँ।
त्यसलाई त त्यही सानो फोटो हाल्ने यति भन्दा के थाहा छ कहाँ गयो तिमीहरू घुम्न भने
कुन फोटो थियो र राजा?
पर्छ भने
तपाईँको त्यो 9 बेसी ठ्याक्क यहाँबाट गयो तपाईँ थानकोटबाट ठ्याक्क तल 9 बेसी चोक, 9 बेसी के अरे के बजार, 9 बेसी बजार छ अरे, अनि त्यहाँबाट गएको थिएँ।
समोसा खा ल,
ओहो दाइले के हो यस्तो यार, होइन म खान्न दाइ।
ल राजा खाऊ, समोसा खाऊ, खा।
दाइ धन्यवाद दाइ,
अझै ल्याउनु त, चारवटा राख्नु। कतिवटा ल्याऊ? चारवटा म त खान्छु।
दाइलाई खुसी लाग्यो, एकदम खुसी लाग्यो दाइ।
अझै ल, म राजा, म एकैछिन मेरो पुरा आयो माथि ल।
अब हाम्रो कहिले हुन्छ दिन, कहिले आउँछ राम्रो? ए ल ल दाइ ल ल ओके भेट भयो।
क्यामेरा चार्ज गरेर राख ल।
हजुर ल ल दाइ ढुक्काउनु। दाइले त्यति खायो है। ल दाइ चाहिँ हाम्रो समोसा दिएँ, ट्याक्क भोक लाग्यो, ठ्याक्क आयो खाँदा नि। ल एकछिन है। ल गाइस अहिले म लागेँ अब यहाँबाट बल्ल बल्ल 7:30 भइसकेको छ टाइम चाहिँ। ल मलाई I'm going,
जान्छ र, जान्छ र
म लाग्छु है।
पठाउ गरिदिन्छु कि म।
ल गाइस ब पठाउन नजाने यार, नजाने।
किन
ल गाइस म लाग्छु, अब के गर्ने त, यहाँबाट लागेँ, अब यहाँबाट म लाग्छु जान्छु। अब झन्डै दाइले फेरि किन मलाई फ्रीमा खिलाएछ आज,
दाइ दामी
पुरा फ्रीमा दिएछ मलाई, पैसा पर्दैन भनेर।
400-500 फ्री भयो।
ल गाइस ल अब म लाग्छु, बिजनेस सेसनमा भेट भइसकेको छ। ल अब नेक्स्ट भ्लगमा छिटै भेट्नेछ। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल।
हेलो डान्स गर्दै रमाउँदै जाने हो पछाडिर एउटा दुईटा तरुण पट्यो भने
ल दाइ ल, ए ल गाइस ल अब नेक्स्ट भ्लगमा छिटै भेट्नेछौँ।
भाउजू।
मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। हस्, नमस्कार, धन्यवाद, छिटै भेट्नेछौँ अर्को भ्लगमा है त।